उठाउनमा
किसानलाई माथि उठाउनका लागि अनि अझ बढी प्राङगारीक खेतीमा उपभोक्ताको पनि सचेतना वृद्धि गर्नका लागि के हुनुपर्छ, के गरिन पर्छ राज्यको तहबाट?
हजुर राज्यबाट अलिकति मात्रै दिमाग लगाइदिने हो भने सबै कुरा समाधान हुन्छ।
जस्तै
जस्तै त्यसमा उपभोक्ताले पनि साथ दिनुपर्छ हैन। राज्यले कुनै पनि देशमा पुलिसको जनसङ्ख्या बढ्नु र हस्पिटलको सङ्ख्या बढ्नु भनेको त्यो देश अधोगतितिर जानु हो। किनभने मान्छे बिरामीको चाप बढ्यो भन्ने कुरा बुझ्यो नि त हैन। पुलिसको जनसङ्ख्या बढ्नु भनेको त यहाँ त चोर फटा अपराध बढ्यो भन्ने हो नि त।
अपराध बढ्यो।
त्यसले गर्दाखेरि हामी चाहिँ जति धेरै हस्पिटल भयो, अस्पताल भयो, हामी चाहिँ समृद्ध भयौँ भन्ने कुरो हामीलाई लाग्छ, तर त्यो वास्तवमा होइन। अस्पतालको सङ्ख्या त घट्नु पर्यो होइन। त्यसले गर्दाखेरि हामीले सबै कुरा भनेको चाहिँ खानपिन हो। खानपिनमा लगानी गर्न सकियो, प्राङगारीक अथवा प्राकृतिक खेतीमा लगानी गर्न साँच्चै सरकार लाग्ने हो भने ठुला ठुला हस्पिटलहरू संरचना बनाउने भन्दा पनि त्यो पैसा चाहिँ अलिकति हामीले कृषिमा लगानी गरेर, प्राकृतिक खेती अथवा प्राङगारीक खेतीमा लगानी गरेर त्यसबाट उत्पादन भएका खानेकुराहरू चाहिँ खाइदिने हो भने त मान्छेलाई हमेसी त दिनरात बिरामी पनि हुने भएन। त्यसो भएपछि हस्पिटल पनि कमै भयो, त्यहाँ बारम्बार भिड पनि हुने भएन हैन। त्यो कुरा गर्नु पर्यो। अनि अर्को कुरा चाहिँ हामीले केमा फोकस गर्नु पर्यो सरकारले भनेदेखि जस्तै रेडियो टेलिभिजनहरू जति पनि सञ्चारका माध्यमहरू छन्, कुन चिज कति बेला खाने, हामी कस्तो खानेकुरा खाँदैछौँ आज। अब हिजो आज नानीहरूले मैले नै म नानीहरूलाई कति कुरामा उ गर्न खोज्छु, यो नै खाने चिज रहेछ भनेर उसले अब मोबाइल टिभीहरू देखिरहेको हुन्छ। अब अहिलेको परिवेशमा त्यही छ होइन। त्यसो भएपछि अब सर र मोमो खाने, अनि मोमो आउँछ त्यहाँ विज्ञापनमा, अनि कोकाकोला खाने पिदिने होइन। त्यहाँ एकातिर तातो मोमो छ, त्यो खाइ नसकी फेरि त्यो चिसो कोकाकोला खाएको छ, हाम्रो भित्र पेटलाई कति असर गरिसक्यो होला त्यसले होइन। यस्ता कुरा चाहिँ यो चिज खाने हो, यो चिज खाने होइन, यस्तो चिज खाउँ अथवा कोकाकोलाको सट्टामा मोही खाउँ भनेर चाहिँ बारम्बार यस्ता कुराहरू चाहिँ सरकारले बजाउनु पर्यो। यो सचेतना एकदम फैलाउनु पर्यो, यसमा लगानी गर्नु पर्यो क्या सानैदेखि। अनि अर्को मेरो एउटा अनुभव के रह्यो भने कुनै बालबालिकालाई तपाईँले 5-7 वर्षदेखि नै यस्ता कुरा सिकाइदिनु भएन भने अनि 20 वर्ष 30 वर्षमा यो कुरा भन्न थाल्नु भने उसले पत्याउँदो रहन्छ। उसलाई त बानी परिसक्यो नि त उताबाट होइन। यो चिज त खानु हुँदैन भन्दाखेरि त सबैले खाएका छन्। यस्ता कुरामा चाहिँ सरकारले लगानी गर्नु पर्यो।
अब यो ओके, यो नेपालमा यो विषादीहरूको प्रयोग अत्यन्तै धेरै हुन्छ होइन?
हजुर हजुर
अब तपाईँले एक क्षेत्रमा प्राङगारीक गर्नुभएको छ, तर तपाईँको छिमेकी अर्को सधियार, अर्को खेती गर्ने अथवा अर्को जमिनमा चाहिँ त्यहाँ चाहिँ विषादी प्रयोग भइरहेको छ भने त त्यसको असर त तपाईँमा पनि आउन सक्छ, तपाईँको उत्पादनमा पनि आउन सक्छ।
हजुर हजुर हजुर।
यसलाई चाहिँ कसरी ब्लक गरेर, ब्लक बनाएर विस्तार गर्ने?
अब केही चिज बेच्दै गर्दा मैले पनि त्यो प्राङगारीक खेती गर्दै गर्दाखेरि धेरैजनाले यो कुरा चाहिँ उठाउनुहुन्छ होइन, सही नै हो। तर नहुनु मामा भन्दा कानो मामा नै ठिक भने चाहिँ त केही न केही त घट्दो त छ नि त। सबै हरारी छिमेकीले हाने पनि त्यहाँ त आउँदैन। तर पनि अब अचेल चाहिँ के चाहिँ एउटा सचेतना बढाएको छ सबैलाई भने म यसो गाउँघरमा यसो बुझ्दा पनि हामीले खेतमा अलिअलि प्रयोग गरे पनि यो चाहिँ बारीमा चाहिँ यो चाहिँ खानालाई चाहिँ केही नहालेको छ है यति चाहिँ भन्ने अभ्यास चाहिँ अचेल हुन थालेको छ। यसमा पनि किसान चाहिँ केमा सचेत हुनु जरुरी छ। हामी जसरी विषादी प्रयोग गरेर लान्छौँ नि, हामीले यो बुझेको छैन कि त्यसले असर पहिले हामीलाई गर्छ होइन। त्यसमा पनि हामीले सबै थोक त्यसलाई व्यवस्थित तरिकाले लामा कपडा लाएर मास्कहरू लाएर हामीले हानिराखेका छैनौँ होइन। त्यो चिज त त्यहाँ हानेको छ, हाम्रो नाङ्गो शरीरमा छालामा परेको छ भनेदेखि पहिला असर त हामीलाई पर्छ, जो स्वयं खेती गर्ने किसान हो, स्वयं व्यक्तिलाई।
स्वयं व्यक्तिलाई।
बरु किनेर खानेलाई कम पर्न सक्छ, किनभने त्यहाँ हानेर भोलिपल्ट पर्सिपल्ट होइन त्यसलाई उसको भान्सासम्म, उपभोक्ताको भान्सासम्म पुग्दाखेरि त त्यहाँ केही कम पनि भएको हुनसक्छ। जति असर डाइरेक्ट किसानलाई पर्छ त्योभन्दा त उपभोक्तालाई बरु कमै पर्ला कि। त्यसमा चाहिँ किसान एकदम सचेतना हुनु जरुरी छ। अब ब्लक यो सबै कुरामा प्राङगारीक खेतीमा ब्लकको हिसाबले काम गर्ने भनेर चाहिँ अब एक्लैले सानोतिनो उसले चाहिँ यो सम्भव छैन। यसमा चाहिँ सरकारले नै सरकारको तर्फबाट केही योजना बनाएरै नै काम गर्नुपर्छ। त्यसमा अब अलिकति दीर्घकालीन योजना, यस्ता कुरामा चाहिँ अल्पकालीन योजना भन्दा पनि दीर्घकालीन योजना हो। यसको असर भनेको त पछिसम्म हुन्छ। यो त राम्रो कुराको असर हो नि त। प्राङगारीक खेतीको असर भनेको त राम्रो कुराको हो होइन, रसायन खेतीको असर भनेको त यो नराम्रो कुराको असर हो। त्यसमाथि अर्को कुरा के भयो त भने हाम्रो पैसा पनि बचत भयो होइन, विदेशबाट आयातित मल भएन, हाम्रो गाउँघरकै अब प्राङगारीक पदार्थहरू प्रयोग गरेर गरिसकेपछि त हाम्रो पैसा पनि बचत भयो। त्यसले गर्दाखेरि चाहिँ यसमा सरकारले नै ध्यान दिनुपर्छ। अब अर्कोतर्फ चाहिँ उपभोक्ताले चाहिँ यस्ता चिजहरू खोजिँदै कसैले यस्तो काम गर्दैछ भने यो चाहिँ राम्रो काम छ, यसलाई हामीले सपोर्ट गर्नुपर्छ, यस्ता चिजहरू चाहिँ हामीले किनेर खाइदिनुपर्छ भन्ने कुराहरू उपभोक्ताले जति उपभोक्ता सचेत भइदिनु भयो यसमा चाहिँ त्यही अनुसारको माग आउने नै हो जस्तो लाग्छ मलाई।
यो।